पत्रकारजीलाई यसपालि भने 21 तोपको सलामी छ।
रमेश लेखकले चस्मा खोलेर एकचोटि यसरी हेर्नुपर्छ, ओहो भिजिबिलिटी रहेछ कि रहन्छ भनेर। भिजिबिलिटी के हो देख्नुभयो होला नि।
पहिलाको सरकार र अहिलेको सरकारमा कति फरक छ भनेर जनतालाई प्रष्ट देखाइदिनु भएको छ।
अहिलेको अन्तरिम सरकारले देखाइदियो नि, हैन? तपाईँले 2 घन्टासम्म टहरा माथि रहेका ती निरीह व्यक्तिलाई उद्धार समेत गर्न सक्नु भएन दिउँसो 12 बजे। तर अहिलेको यो अन्तरिम सरकारले रातको 12 बजे पनि तपाईँभन्दा राम्रो भिजिबिलिटी लिएर चस्मा लगाएर नलगाएर के गर्न हुन्छ, उहाँहरूले उद्धार गरे। यही हो जनताले चाहेको। केही न केही राम्रो काम गरेको छ, जनतासँग मिलेको छ, जनताको साक्षात्कार गरेको छ, जनतासँग भेटघाट गरिरहेको छ। आजको जनताले चाहेको सरकार यो हो, आजको जनताले खोजेको सरकार यो हो, आजको जनताले प्रशंसा गर्न लायकको सरकार यो हो, जसको प्रशंसा हामी पनि खुल्ला हृदयका साथ गर्छौँ।
त्यस्तो परिश्रमी माहुरीको कुरा गुमा डुल्दै हिँड्ने झिङ्गासँग तुलना गरेर हुन्छ? पत्रकारज्यू पनि चिच्चै चिच्चै घाँटीका नसा फुल्लाउने, फेरि तुलना त्यसरी हुँदैन। हुन त पोहोर सालको घटना पनि ताजै छ। त्यो टिनको पातामाथि हो कि त्यस्तोमा थिए बिचरा त्यही पीडित, उद्धार नपाएर त्यही सास फुस्केला चाहिँ भएर अब फुस्कियो भन्ने स्थितिमा बल्ल कसरी उद्धार भएको पनि त्यो चाहिँ ताजै छ है। त्यति बेला त डुबान मात्र हो के, डुबान परेको। अहिले त मान्छे हो कि ढुङ्गो हो कि माटो हो कि रुख बिरुवा हो कि जनावर हो कि केही चिनिँदैन, लेदो छ लेदो। र पनि हेर कसरी उद्धार भइरहेको छ। जनताले फेरि मन खोलेर मन खोलेर दिल खोलेर आफ्नो घाँस काटेर सहयोग गर्न खोजिरहेका छन् के है। अहिले त दुई चार पैसो कमाउने जनता त आफ्नो ठाउँमा छन् कि बा आमालाई पैसो मागेर खाजा खाने विद्यार्थीले समेत 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ गरेर भए पनि राहत जम्मा गर्दैछन्। बुझ्या हो नि सरकार, अघिल्ला सरकार के रहेछ अब बुझ, के रहेछ सरकार बुझ। अब बुझेर नि के गर्नु? तर मन चाहिँ साह्रै भक्कानिएको छ त्यो दर्दनाक स्थिति सम्झिँदाखेरि। मलाई त सबैभन्दा ती स्कुलबाट छुटेका विद्यार्थीहरूको पो भएको छ। ती बच्चाहरू सबै टुरा बनेका होलान्, कस्तो अवस्थामा होलान्, कस्तो होला। उफ, ती बच्चाको ठुलो पिर लागेको छ। रक्षा गरिदेऊ है भगवान्, तिनीहरूको आत्मबल बढाइदेऊ।
नमस्कार हजुरहरू सम्पूर्णमा। डाक्टर सुनिल शर्मालाई नचिन्ने त कमै मात्रामा हुनुहुन्छ होला। उहाँ पूर्व सांसद हो, अहिले पार्लियामेन्टभन्दा बाहिर हुनुहुन्छ र पनि उहाँले विगत लामो समयदेखि समाजसेवा गर्दै आउनुभएको छ। जुन सांसदकै पदमा हुँदा पनि समाजसेवा गर्दै आउनुभएको थियो, धेरै मान्छेहरूको उद्धार गर्नुभएको छ। उहाँको काठमाडौँ मेडिकल कलेजमा धेरैजना मान्छेहरूको उपचार निःशुल्क गरिदिनुहुन्छ, नसक्ने अशक्त मान्छेहरूको, आर्थिक कमजोर भएका मान्छेहरूको होइन। र अहिले देश यस्तो विषम परिस्थितिमा छ र रसुवाबाट गएको बाढीका कारण धेरै मान्छेहरू छेदविच्छेद अवस्थामा हुनुहुन्छ, धेरै मान्छेहरू घाइते हुनुहुन्छ र उहाँले एउटा विज्ञप्ति जारी गर्नुभएको रहेछ, उहाँको पेजबाट मैले देखेँ। र भक्तपुर दुवाकोटमा रहेको मेडिकल कलेजमा आएर घाइतेहरूले निःशुल्क उपचार गर्नुहुनको लागि विनम्र अनुरोध गर्दछु। एउटा सचेत नागरिकले यो सूचना प्रदान गरेर उहाँहरूलाई यो हस्पिटलसम्म ल्याएर निःशुल्क उपचार गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु भनेर एउटा विज्ञप्ति जारी गर्नुभएको रहेछ। सरकारले पनि निःशुल्क उपचार त गरि नै रहनु भएको छ, त्यही पनि उहाँले विगत लामो समयदेखि गरि नै रहनु भएको छ र अहिले देश सङ्कटमा छ, देश सङ्कटमा छ, त्यहाँका मान्छेहरू छेद विच्छेद अवस्थामा छन्, एकदमै विक्षिप्त भएका छन् र नेपाली नागरिकलाई दुःख परिरहँदाखेरि उहाँले हरेकचोटि सहयोग गरिरहनु भएको छ र योचोटि पनि भन्नुभएको छ कि तपाईँहरू जतिजना मान्छेहरू घाइते हुनुहुन्छ र दुवाकोट मेडिकल कलेजमा आएर उपचार गर्न सक्नुहुन्छ, निःशुल्क उपचार गर्नुहोस् भनेर एउटा विज्ञप्ति जारी गर्नुभएको रहेछ। यो भिडियो मैले किन बनाएकी हुँ भने सबै ठाउँमा त्यो पेज हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ, त्यो सूचना सबै ठाउँमा पुगेको छ भन्ने पनि हुँदैन, एक एक गरेर मजाले फैलिन्छ होइन, सूचना प्रदान आदान प्रदान हुन्छ, एकअर्काले थाहा पाउनुहुन्छ र तपाईँहरूको कोही आफन्त घाइते हुनुभएको छ भने भक्तपुरको दुवाकोटमा रहेको मेडिकल कलेजमा ल्याएर निःशुल्क उपचार गराउन सक्नुहुन्छ भनेर मैले यो भिडियो एकजनालाई मात्रै भए पनि, एकजनासम्म मात्रै भए पनि पुग्यो भने यो केही न केही राहत हुन्छ भनेर बनाएको भिडियो, अन्यथा नलिनुहोला, यो एउटा सूचना मात्रै।
नेपालको अहिले दुःखद घटनामा हैन, यो एउटा भवितव्य, एउटा डिजास्टरमा अब केही भिडियो बनाउनु मन पनि छैन, केही पोस्ट गर्नु मन पनि छैन। यति मन रोएको छ, यति मन फुटेको छ, यति मन दुखेको छ हैन। तर पनि अब कस्तो यतिखेर पनि हैन पार्टीको प्रचार प्रसार, सरकारलाई न दोष अनि दुनियाँ दिवाना नभएर एउटा यस्तो अवस्थामा पनि भ्रम फैलाउने यो हर्के मासाला खाते पागल चाहिँ कस्तो होला कि? म त त्यही भन्न मन लागेको। यो प्रति त नि साँच्चै नै यति पनि इमान इज्जत नै रहेन के। यतिखेर त्यत्रो हरेक पार्टीले बरु यतिखेर मानवता के अरे जताएको देखाएको भनेको चाहिँ बरु नेपाली काङ्ग्रेस, नेकपा एमालेहरूले पार्टीगत रूपमा होइन, एउटा मानवताको रूपमा, देशको रूपमा भनेर हामीले के उत्रिनुपर्छ, हामीले सरकारलाई सहयोग गर्नुपर्छ भनेर सबैलाई आह्वान गरिराख्दा हर्के मुला चाहिँ नि मासाला खाते चाहिँ नि यतिखेर नि हरेक भ्रम छर्दै बसिरहेछ कि के भनेको छ अरे। यो कुरा चाहिँ पहिल्यै चाइनाले के अरे थाहा दिइसकेको रहेछ अनि के अरे चिलमा बस्ने सरकार भएर यो हुन आएको अरे। तँलाई थाहा छ भने मुला तँलाई थाहा छ यो आधिकारिक रूपमा सार्वजनिक भएको छ यो न्युज भने प्रुफसहित राख्न त, निकाल्न त, अनि तँलाई नै मन्त्री मान्दिउँला, तँलाई नै प्रधानमन्त्री मानिदिउँला नि त हामी। नत्र यतिखेर किन भ्रम छर्छस्? यतिखेर यस्तो बेला त तँलाई तेरो आफ्नो पार्टीको प्रमोट गर्ने समय हो, तेरो आफ्नो औकातको प्रमोट गर्ने समय हो। साला कुन यस्तो बेला पनि हाम्रो पार्टीले र हाम्रो संस्कृति पार्टीले हाम्रो टी सर्ट लाएर पुरा भिडियो गर्दै के अरे उद्धार पनि गरिराखेको छ कि। कमसेकम निस्वार्थ पार्टी सभापति रवि लामिछानेले पनि के भनिसकेको छ, यो बेलामा पार्टीको झन्डा होइन देशको झन्डा बोकेर हामी बाहिर निस्कौँ भनेर देशमा एउटा के अरे नेतृत्व गर्ने एउटा खम्बाले त त्यो भन्यो भने तिमीहरू झारपातले त्यो उयो गरेर हुन्छ? यसको त दिमाग नै कस्तो के, विरोध नगरौँ न भन्यो होइन। यतिखेर मलाई त्यो भिडियो बनाउनु मलाई मन पनि थिएन कि, तर यसको स्ट्याटस सट्ट एउटा साथीले मलाई पठाइदियो कि दिमाग खराब हुन। यस्तो कमसेकम यतिखेर त सरकारलाई गाली गर्नु, सरकारलाई होच्याउनु, सरकारलाई पानीमा बगाउनु भन्दा त सहयोगतिर लागि त राखेको छ, चुपचाप आफ्नो सहयोगमा काम गर्नु नि। कति साह्रो सरकारको विरुद्धमा कुदेको हो यतिखेर। हर्केको विरुद्धमा त नि अहिले यति धेरै मान्छेहरू उर्लेको छ नि, हामी जाबो त केही पनि होइन के। यसरी नै पहिला चुनावमा पनि यस्तै गतिविधिले नै 3 सिट आएको, अब स्थानीय चुनावमा त जिरोमा होला जस्तो छ के। यो भिडियो चाहिँ जति सक्दो त्यसकै पोस्टमा पुग्ने गरी चाहिँ सेयर गरिदिनु है साथीहरू। हामी जस्तो सर्वसाधारण, हामी जस्तो मुला केही थाहा नहुने मान्छेलाई त यति दिमाग खराब हुन्छ भनेदेखिलाई साँच्ची नै देशको लागि लडिराख्ने जिम्मेवारी काँधमा बोकेर हिँड्ने सरकारलाई अहिले कस्तो भएको छ होला। अनि अर्को कुरा क्युआर राखेछ, क्युआर भनेको नि तेरो बाउको तिमीहरूको जस्तो पार्टीको क्युआर राखेकोमा हामीले पनि सहयोग गरेको होइन, सरकारको क्युआर राखेको छ, आधिकारिक क्युआर राखेको छ, त्यसमा हो हामीले पनि सहयोग गरेका छौँ, एक पैसा भए पनि 50 सेन्ट भए पनि। कस्तो के हामीलाई गाली गर्नेले गाली गर अरे, हामीलाई क्युआर भन्नेले उनीहरूले पनि क्युआर राखेछ, कस्तो खराने घन्टेहरू अरे यिनीहरूले पोस्ट गरेको के। यिनीहरूलाई त सधैँ पछि यिनीहरूलाई त गाली गर्दा पनि चित्त चाहिँ नबुझ्ने के यतिखेरको अवस्थामा चाहिँ। त्यो यार।
नेपालमा भइरहेको यो बाढी पीडितहरूको लागि चाहिँ अलिकति थोरै भने पनि म पनि आफ्नो तर्फबाट सहयोग गर्न चाहन्छु, तर भरपर्दो माध्यम भेटिरहेको छुइनँ। त्यसैले कसैसँग श्रम संस्कृतिको अथवा हर्क साम्पाङ सरले, किनकि म चाहन्छु आफूले मेहनत गरेको पनि 500 नै किन नहोस्, गलत हातमा नजाओस्, सही व्यक्तिसम्म पीडितसम्म पुगोस्। र त्यसको लागि जसले जे भने पनि मान्छेहरू त भन्दैछन् हर्क साम्पाङको क्युआरमा नहाल्नुहोस्, हर्क साम्पाङलाई सहयोग नगर्नुहोस् भन्दैछन्। तिमीहरू आफूलाई विश्वास लाग्ने मान्छेहरूलाई गर न। हामीलाई विश्वास लाग्ने हामीलाई एउटै मात्रै व्यक्ति को भन्दा हर्क साम्पाङ नै हो, जसले चाहिँ एक रुपियाँ पनि जनताको पैसा हिनामिना गर्ने छैन भनेर विश्वास लाग्ने व्यक्तिलाई हामी सहयोग गर्छौँ, व्यक्तिको माध्यमबाट हामी सहयोग गर्छौँ। त्यसैले कसैसँग छ भने क्युआर श्रम संस्कृतिको है, श्रम संस्कृतिको हर्क साम्पाङ सरले स्पेसली बाढी पीडितहरूको लागि आह्वान गर्नुभएको क्युआर छ भने चाहिँ पठाउनु होला। थोरै आफूले सकेको सहयोग गर्न चाहन्छु।
साथीहरू, यस्तो विपदको घाँडीमा नि अलिकति भने नि खुसी आयो क्या मलाई। त्यो जुन भतुवा मानवता हराएको दानव थियो नि दुईटा, त्यो लासको सुन निकालिरहने त्यो दानवलाई के अरे गृहमन्त्री सुदन गुरुङले ठाडो आदेश दिएर त्यसलाई चाहिँ पक्रिसकेको रहेछ क्या साथी हो। त्यो देख्दा चाहिँ मलाई खुसी लाग्यो। त्यो पक्रेर मात्रै हुँदैन, एक टपरी गु पनि लिएर गएर त्यसको छेउमा राखिदिने, दाल र भात खान दिने होइन। खबरदार यो भतुवाहरूलाई जसरी लास घोची घोची निकाले नि त्यसलाई त्यसरी घोची घोचिकन त्यहाँ कारबाही गर्ने, त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही, खान दिने होइन त्यसलाई। भतुवा यत्रो देश रोएर यत्रो विपत्ति आपत्ति परेको छ, भतुवालाई सुन चाहिएछ होइन, तेरो जाँगर माछाले खानालाई काम गरेर कमा सुन चाहियो भने पापी अपराधी। त्यही सुनले गर्दा हाम्रामा उसको कतै पहिचान पो खुल्थ्यो कि काहीँ नभएको। त्यस्तो मुन्टामा घाँटीमा के अरे कपालमा समातेर यता पल्टा उता पल्टा देख्दाखेरि साथी हो म यहाँ बसेर श्रिङ श्रिङ भएको मलाई बज्जीहरूको हात नकामेको भतुवाहरूको। अनि त्यहाँबाट साथी हो अर्को फेरि भतुवा के भनेछ भने जसुकैलाई सहयोग गर, हल्ला चाहिँ नगर भन्न भ्याएछ। माटे भतुवा सुँगुरे छ नि, धराने सुँगुरे, सुँगुरेले चाहिँ। अनि सुँगुरेलाई चाहिँ के भयो भने साथी हो, अब 6 घन्टामा बालेन सरकारको कोषमा 27 करोड 33 लाख पैसा जम्मा भएपछि पसिना आएर रगत चुहिएला जस्तो भएछ र जोसुकैलाई गर हल्ला नगर। अरे हामीलाई भतुवा हामीले आफूले गरेको सहयोग नि माइक ल्याएर फुकेर गर्छौँ। तेरीमा डाँका भतुवा दुनियाँलाई लुटेर खाने बानी लागेकोलाई साथी हो हत्ता र पत्ता क्युआर र दुनियाँ नम्बर राखेको थियो। अहिले बालेन शाहको कोषमा चाहिँ पैसा जम्मा भएको देखेपछि त उसको त पसिना आँखा र रगत चुहिएछ। अनि त्यहाँबाट अहिले त्यहाँ आपतकालीन बैठक बसेर गरेको छ। यो माटेको भतुवा र अनि अर्को बलात्कारी भतुवाहरू चाहिँ नगएको रहेछ क्या। नजा, तुहरूले जान पर्दैन भतुवा हो। हामी सक्दो सहयोग गर्छौँ, अहिले पनि गर्छौँ। अझ सरकारले केही काम गर्न थाले भनेदेखि केही बनाउने ठाउँमा हरेक कुराको निर्माण गर्ने ठाउँमा नि सहयोग गर्छौँ हामी। भत्ता हो मरे नि मर्तोहरू तेरीमा डाँका हो। अहिले मात्रै होइन, फेरि गर्छौँ। अहिले त त्यहाँ आपतकाली परेर अहिले त रात मान्छेलाई खाना दिनलाई गरेको सहयोग हो। पछि सरकारले पुल बनाउने बेला देश बनाउन थालेपछि नि फेरि सहयोग गर्छौँ हामी। त भतुवा जलेर हुन्छ तेरीमा डाँका भतुवा। कति रिस उठेको साथी हो। देशमा यत्रो बिना आपतकाली परेको बेला त सबैजना मिलेर एक ठाउँ पार्टी हेर्न हुन्न है। यो पार्टी त्यो पार्टी भन्न हुँदैन है, यो ठाउँ त्यो ठाउँ भन्न हुँदैन है, यो यसको पार्टी यसको पार्टी यो हामीलाई भोट हालेनन् भन्न हुन्न है। जनता जनता जनार्दन हुन्, सबैलाई एकै ठाउँ राखेर हेर्नुपर्छ, चाहे एमाले चाहे काङ्ग्रेस चाहे के अरे माओवादी जोसुकै होस्, जनता जनता हुन्। जनतालाई एकै ठाउँ राखेर चाहिँ सहयोग गर्नुपर्छ है भनेको मान्छे त साथी हो आज त उहाँ कता धादिङतिर मरेछ। तँलाई भतुवा, तँ भतुवा जस्तो त नगएकै राम्रो कि के हो साथी हो। कम त रिस उठेन मलाई त यार। भतुवा जलेर मर्ने बेला भएको, बालेन शाहको खातामा पैसा दियो नि त, त्यही भएर। अनि त्यहाँबाट यो दुई चारजना भतुवा र भतुवाइनी चाहिँ लाइफको टिकटकमा क्या साथी हो, सरकारलाई जोगाउन नखोज भन्दै उफ्रिरहेको चाहिँ उसको के अरे माओवादीको हो कि एमालेको भतुवा र भतुवाइनी हो फेरि सुझो न बुझो क्या। कत्रो नकोट जिल्लैको झैँ गरी म मेरो जिल्लामा म थाहा पाउँदिनँ कहाँ विद्यार्थी छन् कहाँ बसेका छैनन्, कसले खान पाएको छ कसले खान पाएको छैन, हामीले बुझेको छैन। त्यहाँ हाम्रा मान्छे छैनन् भतुवा भतुवाइनी हो। टिकटकको लाइभमा बसेर कत्रो न जान्ने बनेर उफ्री उफ्री कराइराखिरहेछ फेरि खाते र साते भनेर। त्यो एउटा भाइले ठिक बोलेको थियो, तँ भत्तोइनी जस्तालाई।
डिसरेस्पेक्ट, कसैको डिसरेस्पेक्ट गर्नु छैन, तर रेस्पेक्ट गर्न पनि मान्छे लायकको हुनुपर्छ क्या। यिनीहरूको छ नि, यिनीहरूले बोलेको कुरामा मलाई बिल्कुलै बोल्न मन लाग्दैन क्या। यिनीहरूले के बोल्दैछ भन्ने कुरा चाहिँ होइन, अब्जर्भ गर्नेले गर्छन्, बुझ्नेले बुझ्छन् जस्तो लाग्छ नि, मलाई बिल्कुलै बोल्न मन लाग्दैन थियो क्या। तर अहिले यो हाम्रो देशमा जुन अवस्था सिर्जना भइरहेको छ, जुन मान्छेहरूले पीडा भोगिरहेको छ होइन, त्यसको लागि सहयोगमा जुटिरहेको थुप्रै संस्थागत रूपमा होइन, व्यक्तिगत रूपमा होइन, अब सरकारी रूपमा थरी थरी तरिकाले चाहिँ सहयोगको लागि अपिलहरू भइराखेको छ क्या, अपिलहरू भइराखेको छ। तर होइन आयो पार्टीगत रूपमा क्या यो घन्टेको समर्थकहरूले चाहिँ के गर्न थाले भन्दाखेरि एकदमै हर्क साम्पाङको थ्रुबाट चाहिँ सहयोग हुनै भएन, सहयोग हुनै भएन। के भन्यो यो टिमुरीले भने होइन, गभर्मेन्टले चाहिँ एकदम समान होइन सम्मान सहयोग बाँड्छ रे होइन, त्यसमा चाहिँ थप हर्क साम्पाङले सहयोग गर्यो भने चाहिँ पीडितहरूलाई चाहिँ सहयोग बढी हुन्छ रे। हौ के बोलेको बहिनी, के बोलेको है। अनि छ नि जुन चाहिँ तरिकाले तिमीहरूले हर्क साम्पाङको थ्रुबाट बिल्कुलै सहयोग हुनु हुँदैन अथवा हर्क साम्पाङले चाहिँ अहिले यो भीषण घडीमा चाहिँ सहयोग गर्न पाउनु हुँदैन भनेर चाहिँ के त्यो जायज हो? तिमीहरूको मानवताको नाताले पनि के एउटा सहयोगदातालाई, सहयोग गर्ने मान्छेलाई तिमीहरूले रोकिराखेछौ कि बिन्ती छ सहयोग नगर है, सहयोग नगर, सहयोग नपठाऊ भनिरहेको छ क्या। एउटा कुरा सरकारले गभर्मेन्टले अहिलेसम्म त्यो ट्रस्ट लेभल बनाएको छैन कि सबैले ट्रस्ट गर्ने खालको लेभल बनाएको बिल्डअप गरेको छैन क्या, बुझेन? त्यही भएर पनि कतिले ट्रस्ट गर्न सक्दैनन्। यदि उनीहरूले हर्क साम्पाङ अथवा अन्य संस्था अथवा कुनै व्यक्तिलाई ट्रस्ट गर्छन् होइन र सहयोगको लागि रकम पठाउँछन् भने उनीहरूले पठाउन पाउनुपर्छ, उनीहरूको अधिकार हो, हक अधिकार हो। अनि तिमीहरू चाहिँ पुरै म्यानिपुलेटिभ, पुरै के भन्छ दिमाग घुमाउने ब्रेन वासतिर लागिरहेछ क्या, होइन हर्क साम्पाङले चाहिँ सही गर्दैन भनेर सिधै भन्दा पनि म चाहिँ एउटा पार्टीको झोले हुँ होइन। यदि हर्क साम्पाङले अहिले गरिहाल्यो भने अहिलेको हुन त उसलाई ट्रेनिङ सेनिङ होइन कुनै पनि प्लानको जरुरत छैन क्या, ऊ भनेको यस्तो अवस्थामा गर्दै होइन सहयोग गर्दै होइन श्रमदान गर्दै आएको भएर उसलाई कुनै त्यस्तो खालको चाहिएन। उसले अहिले यदि सहयोग पायो भने व्यापक रूपमा ऊ नन स्टप, सहयोगै नपाए पनि नन स्टप लागि परिहाल्छन् होइन। अनि यदि अहिले हर्क साम्पाङले यो अवस्थामा त्यसरी नन स्टप लागेपछि पूर्वको पार्टी भन्दै गरिरहेको पार्टी चाहिँ होइन के भन्छ पार्टी विस्तारको लागि कुनै पनि प्रचार प्रसार चाहिँदैन क्या होइन। ए यो पार्टी चाहिँ सही रहेछ है, यो हर्क साम्पाङले भनेका कुराहरू चाहिँ सही रहेछन् भनेर उनको पार्टी व्यापक तरिकाले ऊ भइहाल्छ होइन, देशको लागि सही हो भनेर छनौट भइहाल्छ। अनि त्यो छनौट भयो भने के भन्छ छायामा पर्ने को भन्दा यो घन्टे ग्याङ भनौँ न, घन्टे ग्याङहरू चाहिँ छायामा पर्छन् होइन। अब गभर्मेन्टले सही गर्दै गऱ्यो भने त कसले सहयोग गर्दैन र भने यी वन हर्क साम्पाङले सधैँभरि सरकारलाई सही कुरामा साथ दिन्छौँ भन्दै आउँदै गर्दाखेरि आजको दिन पनि छुट्टा छुट्टै होइन, जसले गरे पनि सहयोग पुग्नुपर्ने आम नागरिकलाई हो, जसको थ्रुबाट गर्नुहोस्, संस्कृति पार्टीकै थ्रुबाट विश्वास गरेर गर्नुहुन्छ भने गर्नुहोस् भन्दै गर्दाखेरि यिनीहरूको मुटु पोलेको भने कि यदि अहिले संस्कृति हर्क साम्पाङको पार्टीले गर्यो भने हर्क साम्पाङ त सही रहेछ भनेर चिन्ला र खरानीको चाहिँ यो घन्टेको चाहिँ अनि त्यसपछि कुरो छायामा आउला भनेर पीडा भएको भन्दा हुन्छ कि हामीलाई यति पोलेको छ, यति छटपटी भएको छ भन्ने हुन्छ। होइन भने त ए सहयोग हो, सबैले जहाँबाट गरे नि गर्नुहोस्, सबै एकजुट हुनुपर्छ, सहयोग गर्नुपर्छ भनेर बोलिहाल्छ नि यिनीहरू। आमामामा हात जोडी जोडी बिन्ती गरी गरी हर्क साम्पाङलाई सहयोग नगर्नुहोस्, हर्क साम्पाङलाई सहयोग नगर्नुहोस्, हर्क साम्पाङलाई सहयोग नगर्नुहोस् भनेको देख्छु क्या म त है। आफू चाहिँ पुरा ल्याबिस के भन्छ एसी कोठामा बसेर होइन अनि ठुलो ठुलो कुरा गरिराखेको छ क्या होइन। तिमी पनि के भन्छ दुःख गरेर आफ्नो जिन्दगी सर्भाइभ गर्न आएको छौ होइन, तर सही गलत त त्यो गर्ने क्यापेसिटी त छ होला क्या। अलिकता ल्याबिस लाइफ बाँच्यो भन्दैमा नेपालको के भन्छ अवस्था तिमीलाई थाहा छैन भनेर चाहिँ म मान्दिनँ है। नेपालको के भन्छ गभर्मेन्ट अब हामीलाई संरक्षण गर्नुपर्ने सरकारी निकायहरू कस्तो छन् भनेर त्यसको चाहिँ म के भन्छ तिमीलाई थाहा छैन भनेर चाहिँ म मान्दिनँ क्या है। सबैले भोगेर आएको छ नानी, त्यही भएर सहयोग भनेको सबैले पाउनुपर्छ। सहयोग भनेको धेरै भन्ने हुँदैन, सहयोग चाहिएको मान्छेलाई जति सहयोग पाए पनि धेरै हुँदैन। आमामा यसले गर्यो भने चाहिँ धेरै हुन्छ अरे, अलिकता लाज शरम।
हर्क साम्पाङका समर्थकले, हर्क साम्पाङका भक्तले मेरो टाउको छिनालिदिने रे साथीहरू। उनी लेख्दैछन् कि नजिक भएको भए म तेरो टाउको छिनालिदिन्थे भनेर भन्दैछन्। अरे यार, मैले यो मान्छेको के खाइदिएको छु? यो मान्छेको मैले श्रीमती लैदिएँ कि? यो मान्छेको मैले कोही दिदीबहिनी उडाइदिएँ कि? यसकी श्रीमतीलाई मैले बलात्कार गरेँ कि? होइन, मैले गरेको चाहिँ के छु? यो लोकतन्त्र हो यार, लोकतन्त्र हो। यस्ता लोकतन्त्रमा हर्क साम्पाङको समर्थकहरू राजा नबन न, राणाहरू नबन न। मान्छेहरूले कस्तो कस्तो राणा कालमा त सरकारको आलोचना गर्थे, राणाहरूको त आलोचना गर्थे, राजाहरूको त आलोचना गर्थे, बरु गोली खान तयार हुन्थे। अब के म हर्क साम्पाङका कार्यकर्ताले मलाई मार्छन् भन्ने डरले मलाई लागेको कुरा म नभनौँ यो लोकतन्त्रमा? यो लोकतन्त्रमा मलाई जे लाग्छ, मलाई जे सत्य लाग्छ त्यो कुरा म नभनौँ? नजिक भएको भए मेरो टाउको छिनालिदिन्थे र। अह, आऊ न त, मेरो घर सल्यान हो, आऊ काटेर जाऊ न त। त्यस्तो त्यस्तो कुरा गर्ने भने क्या, त्यस्तो त्यस्तो धम्की दिने भने क्या। के तिमीहरूको धम्कीको कारणले म डराएर चाहिँ मैले चाहिँ कसैको आलोचना गर्न छोड्छु? मलाई चित्त नबुझेको कुरा मैले गर्न छोड्छु? कस्तो कस्तो अचम्म छ भने क्या। मान्छेहरूले राणा शासन त झेलेर आए, मान्छेहरूले राजाको शासन पञ्चायत त झेलेर आए भनेपछि अब हर्क साम्पाङका भक्तको डरले, हर्क साम्पाङका चाहिँ समर्थकको डरले म भिडियो बनाउन छोडौँ, मैले आफ्नो कर्मै गर्न छोडौँ, मैले चाहिँ कसैको चाहिँ आलोचना अथवा मलाई जे सही लाग्छ त्यो कुरा गर्नै छोडौँ? ओहो हो, कति सजिलो है। म न त मैले कसैलाई गाली गरेको छु, न त कसैको बेइज्जत गरेको छु, न त केही गरेको छु। यस्तो समयमा हर्क साम्पाङको पार्टीले राजनीतिक लाभ उठाउने नलायक काम गर्यो भनेको छु। यो काम गरेकै छ क्या, यो काम गरेकै छ। हिजो स्याङ्जामा गएर रवि लामिछानेले सर्वदलीय बैठक बोलाएको ठाउँमा नगएर हर्क साम्पाङले पार्टी सदस्यता बाँडिरहेका थिए। यो बेला पार्टी सदस्यता बाँड्ने बेला हो। सबै पार्टीका दलहरूले, सबै राजनीतिक दलहरूले के भनेका छन् त भन्दाखेरि सरकारलाई सहयोग गर्न पर्यो, सरकारलाई सहयोग गर्न खोजिरहेका छन्, सबैले सरकारलाई सहयोग गरिरहेका छन्। उसले अह मेरा समर्थकले मलाई सहयोग गर्नु भनेर आह्वान गरिरहेको छ, सरकारलाई सहयोग नगर्नु भनिरहेको छ। त्यो नगर्नु नै भनेको हो। सरकारले एक्लै सक्छ भने एक्लै गरोस् न, हामी गर्दैनौँ भनेर भन्दैछन्। उसले एक्लै आफ्ना समर्थकहरूले सरकारलाई सहयोग नगरोस्, मलाई गरोस् र म देखाउन पाऊँ भन्ने भइरहेको छ। कहीँ मान्छे उद्धार गर्न गएको भनेको छ, टी सर्ट लगाएर गएको छ, अब झन्डा बोकेर जाऊ, टेम्प्लेटहरू बोकेर जाऊ, पर्चाहरू बोकेर जाऊ, त्यहाँ पनि सदस्यता बाँट। यही हो क्या राजनीतिक रोटी सेकाउने काम गर्ने बेला। अनि यसकै विषयमा मैले आलोचना गरेको कारणले, यही विषयमा मैले आलोचना गरेको कारणले मेरो गर्दन छिनालिदिने रे। अह, कति सजिलो है, कति सजिलो छ, गर्दन छिनालिदिन्छ रे। यतिसम्म अराजकता एमाले काङ्ग्रेसमा पनि छैनन् क्या साथीहरू। रासोपाका पनि छन्, गाली बेइज्जती गर्ने रासोपाका पनि छन्, तर हर्क साम्पाङका त ठुल्ठुला पदमा बसेका मान्छे त्यो छन् नि। के रे हाम्रो पिन्सा राई, उहाँ चाहिँ ठुलै नेता हो, उहाँको बोली भाषा हेर्नुहोस्। त्यसपछि हाम्रो जितेन बान्तवा राई भन्ने, उहाँ पनि ठुलै पदमा बसेको मान्छे हो, उहाँका स्ट्याटस हेर्नु, बोली भाषा हेर्नु। यो पार्टीमा जस्ता अराजक मान्छे कुनै पार्टीमा छैन। होलान् कार्यकर्ता अरू पार्टीका पनि अराजक होलान्, तर पार्टीभित्रका नेताहरू अलि ठुलो पदमा बसेका मान्छे यो पार्टीको जस्तो अराजक मान्छे कहीँ पनि छैन। पार्टीको विरोध अथवा चित्त नबुझेको कुरा मैले गर्दाखेरि मेरो गर्दन छिनालिदिने। अह, त्यति सजिलो छ है गर्दन छिनाल्न।
केपी शर्मा ओली पनौती, केपी शर्मा ओली पनौती भन्थे क्या सबैजनाले। तर अहिले चाहिँ मलाई कस्तो लाग्दैछ नि, बिचरा बालेन शाह पो पनौती पनौती जस्तो लाग्दैछ। किन भन्नु न, बिचरा राम्रो गर्छु भनेर बालेन शाह प्रधानमन्त्री हुनुभएको होइन। अब बालेन शाह प्रधानमन्त्री भएकै बेलामा बाहिरी लडाइँ हुनुपर्ने, अनि नेपालमा ग्यास ठप्प हुनुपर्ने, अनि धेरै पैसा लाग्नुपर्ने, अनि प्लस प्लस अरू अरू सबै महँगी भएर जानुपर्ने, त्यस्तै भएर अनि अहिले नभएर फेरि अझ चीनबाट आउनुपर्ने, यत्रो बाढी आएर खन्द्राङ खुन्द्रुङ सबै देशै बगाएर लानुपर्ने, देश त होइन एउटा जिल्ला, अनि त्यस पछाडि अर्को जिल्ला बगाएर असर पुग्दै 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 सबै पुग्नुपर्ने, जनताहरू सबै यस्तो हुनुपर्ने, दुःखद आपद विपद पर्नुपर्ने। बालेन शाहले पनि बिचरा कता कता चाहिँ सोच्दैछ होला नि बिचरा, मै प्रधानमन्त्री हुँदाखेरि चाहिँ यस्तो हुनुपर्ने, मलाई नै चाहिँ फेरि सबैजनाले आश गरेका थिए, मैले चाहिँ अब कता कता भ्याउनु पर्ने। बिग्रिरहेको देशलाई सोच्ने कि यता फेरि अब वर्तमान बिग्रिँदै गरेको देशलाई सोच्ने हो कि आउँदो पिँढीलाई सोच्ने हो कि होइन, गाह्रो छ। त्यो पनि फेरि वर्तमान अहिले अब हुँदै गर्दाखेरि प्रधानमन्त्री हुँदै गर्दा चाहिँ यो सब हुनुपर्ने क्या उसकै पालामा चाहिँ हो। योभन्दा अगाडि पनि थियो तर यति धेरै त थिएन नि त होइन। जस्तै बालेन शाह अब अहिले कता कता चाहिँ ढाक्नु क्या बालेन शाहले, ठिक्क बालेन शाह फेरि मुस्ताङ घुम्नु जानुपर्ने, त्यही बेलामा यस्तो हुनुपर्ने। अब विपक्षी दलहरूले, विपक्षी पार्टीहरूले उहाँलाई यस्तो त्यस्तो भन्नुको सट्टामा धन्न हामी साथ छौँ, हामी सपोर्ट गर्छौँ भन्नुभयो, त्यो नै खुसीको कुरा हो होइन। विशेष गरी हर्क साम्पाङ अस्ति नै मैले भनेको, यदि बालेन शाह तलमाथि केही भयो भने पछाडिदेखि साथ दिने भनेको चाहिँ हर्क साम्पाङ हो है भनेको थिएँ। अहिले त्यही भएन। अब अहिले बालेन शाह सरकार भनेकै बालेन शाह जस्तो लाग्छ मलाई अहिले होइन।
अहिले सरकार आपद विपदमा हुँदाखेरि चाहिँ हर्क साम्पाङले के भन्नुभयो, माननीय हर्क साम्पाङले, सरकार आपद विपदमा हुँदा हामी छौँ है, सुर्ता नगर्नु है सरकार भनेको छ। त्यसो भन्ने मान्छे जब आपद विपद पर्छ नि, जब दुःख पर्छ नि, त्यतिखेर म छु है अथवा हामी छौँ है, यति पनि सुर्ता नगरे भन्ने मान्छे मात्र निस्क्यो भने पनि नि यो छाती त नि यत्रो फुलेर आउँछ क्या, ओहो ऊ त छ मेरो लागि भन्ने चाहिँ हुन्छ क्या। कसम भनेको त्यो चाहिँ मैले पर्सनल आफू व्यक्तिगत भ्याउरेर भनेको होइन, सरकारलाई पनि त्यही हो नि त। अब यतिखेर बालेन शाहले के गरौँ के गरौँ भइरहेको छ बिचरा, कति जनताहरूलाई कस्तो कस्तो भइरहेछ, कुन तरिकाले लिड गर्ने। सुदन गुरुङ गृहमन्त्री पनि एकदमै ठिक लाग्यो मलाई, किन भन्दा यस्तो रातभरि काम गरिराख्नु भएको छ जनताहरूको छामु पुगेर होइन। सुदन गुरुङ मात्र होइन, हाम्रो माननीय थुप्रैजनाहरू त्यहाँनिर देख्दै थिएँ मैले, खुसी लाग्यो क्या, खुसी लाग्यो, एकदमै धेरै खुसी यो देखेँ।
केपी, सेरे, प्रचण्डे अनि तेरा भरौटेहरू, यही बेला हो तिमीहरूले जनतासँग लुटेर जनताको रगत पसिना खाएर कमाएको कालो धन त्यो स्विस ब्याङ्कको डलर अर्बौं डलर निकालेर अहिले देशलाई सहयोग गर्ने बेला भनेको एकदमै राम्रो बेला आएको छ। तिमीहरूले पहिला जति सुकै कुकर्म, जति सुकै पाप, अत्याचार, भ्रष्टाचार गरे पनि यदि तिमीहरूले अहिले यो नेपाली जनतालाई, यो बाढी पीडितबाट ग्रसित भएका जनतालाई सहयोग गर्यौ भने त्यो कालो धन तिमीहरूको पाप पखालिन सक्छ। त्यसैले म यो भिडियो मार्फत सम्पूर्ण यो काङ्ग्रेस, एमाले, माओवादीका जति पनि ठुला नेताहरू, जति पनि भ्रष्टाचार गरेर स्विस ब्याङ्कमा अर्बौं खर्बौं डलरहरू जम्मा गरेका छौ नि, त्यो पैसा झिकाओ अनि यो नेपाललाई फेरि पुनर्निर्माण गर्नको लागि सहयोग गराऊ। यति गर्यौ भने तिमीहरूले जति सुकै पाप गरे पनि तिमीहरूको पाप भगवानले पखालिदिन्छन्। तिमीहरू एउटा सामान्य नर्मल मान्छे, भगवानको स्वरूप तिमीहरूलाई चाहिँ मान्छेले मान्छन्। प्लिज यति काम गरौ। यो एमाले, काङ्ग्रेस, माओवादी अनि अरू जुनसुकै पार्टीका पनि यो ठुला ठुला टाउके, भरौटे, भ्रष्टाचारीहरूले चाहिँ तिमीहरूले कमाएर राखेको कालो धन अहिले निकाल्ने अनि देश बनाउने बेला आएको छ। प्लिज यति काम गरौ, पाप पखालौ।
यो नेपालमा भएको घटनाले गर्दाखेरि हामी विदेशमा हुनेलाई सायद मलाई जस्तै धेरैजनालाई भएको छ होला। राम्रोसँग खान पनि सकिँदैन, त्यही के मोबाइल मात्रै हेरेर समाचारहरू के के छ भनेर जतिखेर पनि मोबाइल मात्रै हेर्न मन लाग्छ। अझै त्यो शवहरूको यस्तो भयो, यहाँनिर यति शव भेटिए भनेको, अनि त्यो शवलाई त्यो खिचेर अनि त्यो यहाँको सिक्रीहरू तानेको, हातले समातेको, लतार्दै हिँडारेको त्यस्तो भिडियोहरू पनि हालेको देख्दा मन एकदमै भावुक भएको छ। किन त्यति साह्रो गरेको होला? सबै कुराहरू नेपाल पुलिसले, नेपाल सरकारले त सबै सार्वजनिक गरिसकेको छ, तर देखाउनै नहुने चिजहरू, त्यस्ता शवहरू पनि देखाएर मान्छेलाई एकदमै पीडित अप्ठ्यारो बनाएका छन्। अब जापानमा हुने पनि कैयौँ नेपालीहरूको परिवारहरू छेदविच्छेद भएका छन्, सम्पर्कविहीन भएका छन्, उनीहरूले आफूले आफूलाई सम्हाल्न सकिरहेका छैनन्। त्यस्तो अवस्थामा यसरी नेपालबाट यस्ता समाचारहरू आउँदाखेरि, त्यस्ता भिडियोहरू आउँदाखेरि यी कन्टेन्ट क्रिएटर पत्रकारहरूले जुन हाल्नै नहुने समाचारहरू र भिडियोहरू हालिदिँदाखेरि हामी विदेशमा हुनेलाई पनि साह्रै पीडा भएको छ। त्यसैमाथि देशमा यत्रो दैविक प्रकोप भएको छ, विदेशमा रहेकाले पनि नेपाललाई हेरिरहेका छन्। सिक्री तानेर निकाल्दाखेरि त्यो विदेशीहरूले हामी नेपालीहरूलाई हेर्ने दृष्टिकोण कस्तो होला? त्यो परिवारले यदि त्यो भिडियो आयो परिवारको मोबाइलमा भने त्यो मोबाइलमा आफ्नो परिवारलाई यसरी गरेको देख्यो भने के होला? यो एकदमै संवेदनशील कुरा भएको कारणले गर्दा सबै नेपालीहरूले सोचिदिनु होला। परिवार पीडामा छ, नेपाल रोएको छ, विदेशमा पनि अघि भर्खरै एनएचकेबाट पनि हामीलाई सम्पर्क गर्नुभएको थियो, त्यो ठाउँमा हजुर जानुभएको छ कि छैन, के हामीले सहयोग गर्न सकिन्छ होला भनेर ठुल्ठुला जापानमा रहेका मिडियाहरूले पनि हामीलाई सम्पर्क गरेर बुझ्दै हुनुहुन्छ। हामीले पनि यहाँबाट गर्न सक्ने सहयोग गरिसकेका छौँ। म पर्सनल्ली अथवा हाम्रो the capital खबरबाट पनि हामीले गर्न सक्ने सहयोग गरिसकेका छौँ। तपाईँहरूले पनि आधिकारिक रूपमा यदि जापानमा अथवा विदेशमा हुनुहुन्छ भने नेपाल सरकारले नै तोकेको ब्याङ्क अकाउन्टहरूमा मात्रै पैसा ट्रान्सफर गरिदिनु होला, सहयोग गरिदिनु होला। हुन त जापानमा हुनेहरूको लागि टोकियोमा रहेको नेपाल एम्बेसीले आधिकारिक रूपमा पोस्ट गरेको छ, त्यसलाई नै आधार मानेर गर्नुहोला। यही जानकारी गराउन चाहन्छु। डराउने, त्रसित गर्ने कुनै पनि त्यस्ता समाचारहरू सम्प्रेषण नगरिदिनु होला। सत्य तथ्य जानकारी मात्रै सम्प्रेषण गरिदिनु भयो भने हामी विदेशमा हुनेहरूलाई पनि सहयोग पुग्नेछ, यही अपेक्षा गरेको छु। र त्यस्ता हेर्नै नसकिने दृश्यहरू कसैले पनि नराखिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यो समय भनेको एकअर्कालाई विरोध गर्ने होइन क्या, तर तपाईहरुले नि श्रमदातालाई गाली गरिरहनु भएको छ क्या। किनभने नि जस्तो सुकै सङ्कट घडीमा श्रमदाता अगाडि छ र पो गाली गर्नुहुन्छ होइन। योभन्दा अगाडि राखेको मेरो लगभग 12 घन्टाको भिडियोमा 13 लाख जतिले हेरेको र 30-31 हजार जनाले लाइक गरेको भिडियोमा विरोध धेरै आयो भनेर आफ्नै मान्छेहरूले भन्नुभएको छ होइन। विरोध किन गर्नु भएको छ भन्दा त्यहाँ हामी सत्य बोलिरहेको छ। हामीले त्यहाँ के भनिरहेको छ भन्दा खोलामा लास कुहिरहेको छ, तर सेनाहरू चाहिँ पटटटटट पार्दै हेलिकप्टर माथि माथि कति हेरियो क्या, कति हेरियो, त्यो पुरै खोलाभरि लास होला क्या होइन। व्यवस्थित गर्नु पर्यो छिटो। सेफ्टी भन्ने चिज हुन्छ सेनासँग, सेना सेफ्टी लगाएर त्यहाँनिर उत्रेर होइन। हुन त आर्मी पुलिसहरू त्यो सशस्त्रहरू चाहिँ गायब भएको भने चाहिँ हामीलाई पनि दुःख त पीडा त छ, तर सेफ्टी भन्ने चिज हुन्छ। छिटोभन्दा छिटो व्यवस्थित गरेन भने वारी र पारीको मान्छेलाई दुर्गन्ध फैलेर अर्को हैजा पनि उत्रिन सक्छ। यो हामीले फ्याक्ट कुरो भनेको, त्यति मात्र होइन। मैले भन्छु त्यहाँको बटर गाउँलाई छिटोभन्दा छिटो यदि चाइनाले वार्निङ दिइरहेको छ भने छिटोभन्दा छिटो त्यहाँ व्यवस्थित गर्नु पर्यो। 10 गते रातभरि होइन कालको मुखमा बसेको जस्तो महसुस भएको छ क्या होइन। कालको मुखबाट त्यो गाउँ त्रसित त्रसित त्राई त्राई भएको छ, कति कुदिरहेको छ, कति कराइरहेको छ, कति चिच्याइरहेको छ त्यहाँ होइन। ज्ञानी मान्छे बुझ्ने मान्छेहरूले भन्नुभयो त्यहाँ कति धेरै नडराउनु केही हुँदैन त, सेफ्टी जोन हो भन्नुभयो होइन। तर होइन, उहाँहरूले भित्रभित्र हामीलाई भन्नुभएको छ रेड जोन हो। अनि डबल आयो भने नि, यदि खतरा डबल आयो भने त्यो गाउँ पनि जान्छ, त्यहाँ बच्चाहरू छ क्या मसिनो, कति धेरै मान्छे छ, व्यवस्थित गरियोस् होइन, उहाँहरूलाई सुरक्षा ठाउँमा ल्याइयोस्। अनि वार्निङ रोकिसकेपछि चाइनाको त्यो समस्या हटिसकेपछि त्यसपछि उहाँहरूलाई त्यहाँ लगियोस्। अनि अर्को कुरा, यो टी सर्टको बारेमा तपाईँहरूले विरोध गर्नु भएन। यो टी सर्टको बारेमा, यो टी सर्ट भनेको नि श्रमदाताको टी सर्ट हो। पार्टी खोल्नुभन्दा अगाडि यो टी सर्ट लाएर नि इनर्जी आएर मान्छेले कति धेरै काम गर्नु भएको छ नि होइन। घुम्ने कुर्सीमा बस्ने मान्छेले पनि यो टी सर्ट लाउनु भएपछि नि होइन देशको समस्याको हल गरौँ भन्ने हुन्छ, फोहोर टिपेर फालौँ भन्ने हुन्छ, विकास गरौँ भन्ने हुन्छ क्या। अनि अर्को कुरा, तपाईँहरूले चाहिँ हर्क साम्पाङले राखेको क्युआरको बारेमा पनि तपाईँहरू बोल्नु भएछ होइन। त्यसमा चाहिँ म के भन्छु भने नि तपाईँहरूले यति धेरै विरोध नगर्नु। सरकारलाई मन पराउने सबै छैन, 50%ले हर्क साम्पाङलाई मन पराइरहेको अवस्था हुन्छ भने हर्क साम्पाङले नै हालेको हुन्छ नि त। सहयोग जसरी पनि राहत पुर्याउनु छ हामीले त क्या है। सबैजनाले बोल्नुहोस्, बटर गाउँलाई चाहिँ होइन सुरक्षाको ठाउँमा लगियोस् र त्यहाँको लासहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ उद्धार गरियोस् क्या होइन। जब हामी जस्तोहरूले चाहिँ होइन मासु कागले थुतिरहेको छ क्या लासलाई, त्यतिखेर बोलाएपछि मात्रै आएर उद्धार गरेको भएन नि। हुन त थुप्रो गरिरहेको छ आर्मीहरूले होइन, थुप्रो गरिरहेको छ, ल सरकारले थुप्रो गरेको छ, गरेको छ, गरेको छ होइन। त्यो थर्र काप्तेको खुट्टा नभएको यस्तो यस्तो घाइतेहरूको कति उद्धार गरे हामीले देख्यो होइन। तर छिटोभन्दा छिटो चाहिँ सेफ्टी अपनाएर त्यो खोलाको लासहरू चाहिँ अनि व्यवस्थित गर्नु पर्यो। सरकारलाई यो दबाब गर्ने, एकअर्कालाई गाली गर्ने समय होइन होइन।
मेरो देशको आँसु देखेर, नेपालीको वज्रपात देखेर श्रीलङ्का पनि हेर्नुहोस् त, केही समय अगाडि गरिब देश भयो, श्रीलङ्कामा नि धेरै उतार चढाव देखाएको छौँ। त्यस्तो अवस्थामा पनि 10 लाख डलर सहयोग गरेर मित्रताको भावना देखाएको छ। हाम्रो नेपाल नि सबैको प्यारो छ क्या, एउटा मुटुको टुक्रा छ क्या। सबै देशको दृष्टिकोणमा नि नेपाल प्यारो देश हो, नेपाल शान्तिप्रेमी देश हो, नेपाल स्वाभिमानी देश हो भनेर प्रमाणित गरेको छ। सरकारमा खोट देखिएन भने अन्तर्राष्ट्रिय मुलुकले पनि सहयोग गर्न तछाड मछाड गर्नुहुन्छ। लभ you Nepal सरकार, तपाईँहरू जस्तो सही र असली मार्गको सत्ता दिएको थियो र आज सफल भएको छौँ क्या। धेरै चुनौतीलाई सामना गर्न सकिँदो रहेछ भन्ने उदाहरण भएको छैन दाजुभाइहरू। यस्तो कुरा संसारभरि पुर्याउनुहोस्। एआई जोडेर खरानीले केही गरेन भन्ने केही परिचालित पात्रहरूले आज पनि सरकारको विरोध गरेर देखान्छ। तिनीहरू कहिले पनि नेपाली होइनन् र थिएनन् पनि है। नागरिकता मात्र थियो, प्रेम भावना भन्ने तिनीहरूकोमा एक सुको थिएन, चिसो रगत भएर जन्मेकाहरू थिए। तर आज मेरो देश रुँदा, मेरो देशलाई आपत पर्दा, हाम्रो देशलाई आपत पर्दा, हाम्रो नेपाली मर्न लाग्दा बचाउनका लागि अन्तर्राष्ट्रिय मुलुकले तछाड मछाड गरेको छ नि। कसम श्रीलङ्का, हजुरको यो सहयोगलाई हामीले कहिले भुल्न सक्दैन। बधाई नदी त बस्नै सकेन क्या, दुःख छ एक ठाउँमा छ, तर मलम लाउने काम गर्दाखेरि तपाईँहरूलाई हामी नेपालीको आत्माले बधाई दिनु परेन त? कसम धन्यवाद त दिनै पर्छ है। एकदमै खुसी छौँ हामी यो कुरामा है, दुखी त छौँ अर्को कुराले, तर जे भयो भने राज्यलाई मलम लगाउन सहयोग गर्नुभएको तपाईँको तमाम कामलाई हामीले सल्युट गर्छौँ। We are Nepali है। हामीले पनि भावी दिनमा सकेर हरेक सङ्कटकालका देशलाई सहयोग गर्न सकौँ। हाम्रा मित्र राष्ट्र यस्तै होस्, हाम्रो सरकारप्रतिको खोट नदेखे।
हामी सङ्कटको यो घडीमा सरकारको साथमा छौँ। हाम्रो तर्फबाट प्रधानमन्त्रीजीलाई भेटेर हामीले भनिसकेका छौँ, सरकारको हरेक कदममा हाम्रो साथ र सहयोग रहन्छ। हामी हाम्रो तर्फबाट सांसदहरू, जनप्रतिनिधिहरू, पार्टीका साथीहरू, पार्टीको हाम्रो कोष, यसबाट सरकारले जतिखेर आह्वान गर्छ हामी सरकारको कोषमा सहयोगको रकम पनि जम्मा गर्छौँ। र यो बाहेक जहाँ हाम्रो सहयोगले जे अर्थ राख्छ, सरकारले गरेको आह्वानमा हामी सँगै जोडिन्छौँ।
राजनीति बुझेको र नबुझेको मान्छेमा यति फरक हुन्छ क्या। गगन थापाले होइन राजनीति बुझेर विद्यार्थी कालदेखि नै राजनीति गरेर आएको मान्छे हो। अहिले सङ्कटको घडीमा होइन सरकारको साथमा हामी छौँ भनेर चाहिँ होइन जति पनि सहयोगहरू चाहिन्छ हाम्रो पार्टीको कोषबाट सरकारलाई चाहिएको बेलामा उहाँहरूले निकाल्ने बित्तिकै हामी सहयोग गर्छौँ। हाम्रो होइन अब मान्छेको सहयोग होइन चाहियो भने पनि हामी गर्छौँ। सरकारले हामीलाई जहिले हामीलाई उयो गर्छ हामी सहयोग गर्न तयार छौँ भनिरहेछ होइन। यस्तो हुनु पऱ्यो क्या। यो बेला चाहिँ को प्रतिपक्ष को सत्तापक्ष होइन क्या, तर एकजना मान्छे छ होइन प्रतिपक्षमा 3 सिट लिएर आएको मान्छे, उसलाई चाहिँ कसलाई के धन्दा कसलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भन्ने यस्तो गरेर आफ्नो पार्टीको 4जना मान्छेको चाहिँ फोन नम्बर दिएर सहयोग यहाँ गरे भनेर भन्दैछ अर्कैले चाहिँ। यस्तो यस्तो मान्छेहरू राजनीतिमा आएको छ नि, हाम्रो श्रम पिता जस्तो खतरा कोही छैन भनिदिइरहेछ कसैले हो। यो बेला आफ्नो पार्टीको मान्छेको कार्ड त्यो के अरे फोनमा राख्ने हो, फोन नम्बर दिने हो, पैसा दिए भन्दै भएको पैसा अस्ति उठेको छ नि, त्यो क्युआरबाट उठेको पैसा त्यो पनि यहाँ सहयोग गर्ने हो। अहिले चाहिँ त्यो बाँसको पुल बनाएर चाहिँ होइन, बाँसको पुल बनाउनुको लागि त्यो के अरे 25, 25, 40 करोडमा बन्ने, 40 लाखमा बन्ने पुल 2 करोड लगाउने होइन क्या, यहाँ सहयोग गर्ने हो त्यो पैसा भएको। अहिले पनि जनताहरू त पछाडि फेरि पनि कमाएर क्युआरबाट फेरि दान गर्छन् नि त क्युआरमा। उल्टा क्युआर राखेर फोन नम्बर राखेर यहाँ सहयोग गर्नु भनेर चाहिँ आह्वान गरिरहेको छ फेसबुकबाट। थुक्का जिन्दगी। जति जे भने पनि राजनीति बुझेको र नबुझेको र खाना मात्रै आएको भन्ने कुरा चाहिँ को चाहिँ खाना मात्रै आएको, को चाहिँ कमाउनु मात्रै आएको रहेछ भन्ने कुरा बुझिन्छ क्या यस्तो अवस्थामा चाहिँ। गाली गर्नु मन थिएन क्या मलाई, तर मैले स्ट्याटसमाथि स्ट्याटस, भिडियोमाथि भिडियो, हाम्रो मान्छेहरू जाँदैछ, फल्नालाई क्युआर दिएको छु, त्यहाँ पैसा हालिदिनु होला भन्दै आह्वान गरिरहेछ। यो बेला आफ्नो पर्सनल फोन नम्बर दिएर क्युआर राख्ने बेला हो। प्रधानमन्त्रीले आफ्नो चाहिँ आधिकारिक उयो राखेर चाहिँ यहाँ गरिदिनु होला, सहयोग गर्नु चाहनुहुन्छ भने भनेर चाहिँ फोन पे समेत राखिदिइसकेपछि आफ्नो पर्सनल मान्छेको नम्बर दिइरहेछ। कस्तो कस्तो दिमागको मान्छेहरू छ होइन। अब समाजमा नेता भई टोपेर आएको मान्छे, म देश बनाउँछु भनेर आएको मान्छे, सरकारलाई सहयोग यो बेला चाहिँ होइन जनशक्तिहरू सबै त्यहाँ लाउनु पर्ने ठाउँमा आफ्नो दुई चारवटा टी सर्ट भिडाएर मान्छे पठाएको छ, अनि तिनीहरूको नम्बर दिएर चाहिँ त्यहाँ सहयोग गरिदिनु होला, हामी सहयोग गर्छौँ तिनीहरूलाई अरे। लाज लाग्दैन अलिकति? यो बेला त्यो गर्ने हो बेला सकेको सहयोग गर्ने हो क्या। हामी पनि त्यो फोन पे मार्फत, त्यो क्युआर मार्फत हामी पनि सहयोग गर्ने हो। जति सक्दो हामीले त्यहाँ छैन, जति सक्दो सहयोग गर्ने हो, सकेको अनुसार सहयोग गर्ने हो। 10,000 हुन्छ कि 20,000 हुन्छ कि 25,000, 30, 40,000 जति गर्ने गर्ने हो। सबैले 5देखि 10, 1,000, 100 जति गरे पनि देशभरिकोले गऱ्यो भने छिटै ती पीडितहरूले राहत पाउँछन्। मान्छेको ज्यान त फर्केर आउँदैन, तर राहत पाउँछन् क्या पीडितहरूले। तर यहाँ चाहिँ मान्छेलाई खानाको धन्दा भन्छ नि घर ज्वाइँलाई, त्यस्तो छ। जति पनि पैसा यहाँ हालिदिनु होला, हामी सहयोग गर्छौँ अरे। अनि के भन्दैछ भने पारदर्शी तरिकाले संस्कृति पार्टीले चाहिँ पछाडि पारदर्शी तरिकाले चाहिँ हामी चाहिँ तपाईँहरूको मार्फत आउँछौँ अरे। हामीले पारदर्शी नदेखेको हो अस्ति त्यो दार्चुलाको पुल बनाउँदाखेरि पारदर्शिता हामीले देखेको हो त। 47 लाख लाग्ने पुल चाहिँ 1 करोड 39 लाख लगाएर पारदर्शिता सुँगुरको मासुमा देखाएको होइन। साउले